मिचिने कुरा भएको छ। हामी एउटा ब्लड क्यान्सर भएको व्यक्तिलाई हामी विनोद राणा भाटको लागि चाहिँ 82 लाख सङ्कलनमा लागिरहने मान्छेलाई र चाहिँ अन्य धेरै युवाहरूको लागि, अन्य धेरै दुखी गरिबहरूको लागि चाहिँ सङ्कटमा पर्दा हातमा हात साथमा साथ दिनुपर्छ भन्ने मान्छेलाई भित्र भित्रै नङ्ग्याउने कुराहरू हुन्छन्, भित्र भित्रै षड्यन्त्रको जाल बुनेर फसाउने षड्यन्त्र रचिन्छ। यस्तो कहिले पनि नहोस्। नेपाल सुन्दर बनोस्, शान्त बनोस् र नेपालमा केही गर्छु भन्ने कर्मठ युवाहरूको लागि गरिरहने एउटा दिगो वातावरण बनोस्। हामी यही चाहन्छौँ। भोलि बिहान रवि लामिछानेको पद पछ्याउँदै शिशिर भण्डारी जस्ता अन्य धेरैजना जन्मिनुपर्छ। यदि आज रवि लामिछानेमाथि अन्याय भयो र उहाँहरू विरुद्ध भित्रभित्रै षड्यन्त्र भयो भने धेरै शिशिर भण्डारीहरू मर्नेछन्। मेरो यति मात्रै हो, यो घटनामा, शालिग्राम पुडासैनीको घटनामा र रवि लामिछाने जुन यो चोरीमा गएको घटनामा धेरैभन्दा धेरै भित्र गएर तथ्यहरूलाई मनन गर्दै राम्रोभन्दा राम्रो छानिदिनुहोस्। हामी मात्र न्यायको लागि छौँ, हामी मात्र न्यायको आवाज उठाइरहेका छौँ र हामी त हुन त घरमा बसेर टिभी हेरे पनि हुने हो, यताउता के भइरहेछ बुझे पनि हुने हो, तर त्यो अवस्था पनि भएन। यतिजनाको मनको हिरो, यतिजनाको मनको भगवान, सबै दिन दुखी गरिब र पीडितको लागि लडिरहने रवि लामिछाने फस्ने पो हुन् कि भन्ने कुराले हामीलाई सुत्न दिएन, हो कि होइन? तसर्थ हामी यहाँ तपाईँहरू सम्पूर्ण जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, न्यायको खोजीमा हुनुहुन्छ, न्यायको लागि आवाज गरिरहनु भएको छ, तपाईँहरूलाई पनि हाम्रो ठुलो सम्मान छ। म चितवनमा आउनुको कारण तपाईँहरू नै हो। तपाईँहरूले नै मलाई धेरै कमेन्ट दिनुभयो कि त्यहाँ जानुहोस्, रवि लामिछाने दाईलाई न्याय चाहिएको छ, भोलि बिहान शिशिर भण्डारीलाई पनि फसाउन सक्छन्। त्यसकारण तपाईँले बोल्नुपर्छ यो विषयमा र यो विषयमा तपाईँ यदि बोल्नु भएन भने हामी त तपाईँसँग रिसाउँछौँ भन्ने खालको प्रतिक्रिया पाइसकेपछि म यहाँ छु। हुन त म चितवन आवत जात गरिरहेकै छु। पछिल्लो समयमा यहाँ भरतपुर 15मा रहनुभएका विनोद राणा भाटको लागि हामीले 82 लाख उठाइसकेका थियौँ। त्यो दुई तिन समयको भ्रमणले, दुई तिन पटकको यो युट्युबमा कन्टेन्ट हाल्नाले हामीले त्यो एउटा सफलता प्राप्त गरिरहेको अवस्थामा अब फेरि चितवनबाट रवि दाईलाई निष्कलङ्क रूपमा हामीलाई लानु छ।